नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार। कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थीको। नागरिक सवालमा हामी दिनहुँ विभिन्न विषयमा प्रश्न गर्ने, बहस गर्ने, छलफल गर्ने गर्दै आइराखेका छौँ र आजको विषयवस्तु रहेको छ नेपाल सरकार सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग, सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढी कैलालीबाट सघन सहरी आयोजनाको रूपमा चक्रपथ निर्माण भइराखेको छ। सङ्घीय सरकारको पूर्ण अनुदानमा अनि सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढी कैलालीले कार्यान्वयन गर्ने भनेर प्रत्येक कञ्चनपुरदेखि झापासम्मका तराईका जिल्लाहरूमा तत्कालीन केपी शर्मा ओलीको पहिलो नेतृत्वको सरकारले तराईका प्रत्येक जिल्ला सदरमुकाममा चक्रपथको निर्माण गर्नको लागि प्रत्येक वर्ष 50 करोड बजेट दिने निर्णय गरेको थियो र सोही अन्तर्गत धनगढीमा पनि चक्रपथको निर्माण भइराखेको छ। केही सडकको कार्यान्वयनको अवस्थामा रहेको छ भने केही निर्माण सम्पन्न भइराखेको छ। यसै सिलसिलामा धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 मा निर्माण सम्पन्न भएको सडक एक महिना नबित्दै भत्किएको छ र यसरी चाहिँ कमजोर संरचना, कमजोर तरिकाले कमसल निर्माण सामग्री प्रयोग गरेर सडक निर्माण भयो। यसको दिगोपनामा आशंका स्थानीयहरूले गरेका छन् र यस सम्बन्धमा के कुरा भइराखेको छ, सङ्घीय सरकारको आयोजनामा धनगढीमा कुन कुन ठाउँमा चक्रपथ अथवा सडक निर्माण भइराखेका छन्, त्यसमा बजेटको अवस्था कस्तो रहेको छ, कार्यान्वयनको अवस्था कस्तो रहेको छ र त्यसमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकार अथवा सङ्घीय सरकारले कहाँ कहाँनिर के के चाहिँ उसको दायित्व रहन्छ भनेर मैले कुरा गर्नको लागि आज सुरेन्द्र पाल लुम्बिनी राजेन्द्र केएसजेबीका सञ्चालक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। माननीय नारदमुनि राणाजीसँग कुराकानी गर्नेछौँ। इन्जिनियर दिनेश श्रेष्ठ सरसँग कुराकानी गर्नेछौँ। इन्जिनियर रबिन बस्नेत सरसँग कुराकानी गर्नेछौँ। चारजनासँग कुराकानी गरिसकेपछि श्रोताहरूको लागि मैले टेलिफोन खुला गर्नेछु। यहाँहरूले हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216 मा फोन गरेर आफ्नो धारणा राख्न सक्नुहुनेछ। सुरेन्द्र पाल लुम्बिनी राजेन्द्र केएसजेबीका सञ्चालक हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सुरेन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद हजुर।
हजुर सुरेन्द्रजी, यहाँले यो धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 3 को चक्रपथ निर्माण गर्ने ठेक्का पाउनु भएको थियो, जसमा यो एक महिना नबित्दै तपाईँले सम्पन्न गरेको एक महिना नबित्दै सडक त भत्कियो, कसरी बनाउनु भयो? यसरी चाहिँ कमजोर संरचना बनाउनु भएको रहेछ नि त।
होइन, त्यो भत्किएको चाहिँ होइन, अलिकति त्यो दबेको चाहिँ हो, भत्किया चाहिँ कहीँ पनि छैन। हजुरहरूले गएर हेर्नु पनि भयो होला।
हजुर,
त्यो अलिकति के हो भने माटो अब त्यो यो कुनै चल्ती रोड थिएन हजुरको, हामीले त्यो नयाँ ट्र्याक ओपन गर्दै अब त्यो रोड बनाएको हो होइन। अब यो नयाँ नयाँ माटोले गर्दा त्यो भएको, अब हाम्रो डिजाइन अनुसार नै हामीले काम चाहिँ गरेको हो। त्यो भत्केको चाहिँ होइन कि त्यो अलिकति दबेको चाहिँ हजुर, तर त्यो हामीले तत्कालै त्यो दोस्रो दिन नै अफिसले भन्ने बित्तिकै हामीले त्यो करेक्सन गरिसकेका छौँ।
भनेपछि जुन ठाउँमा भत्किएको थियो त्यसमा करेक्सन गरिसक्नुभयो। यस्तै अन्य ठाउँमा पनि तपाईँले त्यसै गरेर त बनाउनु भएको छैन। सडक त एक महिना नबित्दै भत्किनु भनेको त यो ठुलो चाहिँ एउटा मजाकको विषय पनि हो। निर्माण व्यवसायहरूले यस्तो चाहिँ त गर्नु भएन भन्ने चारैतर्फ तपाईँहरूको आलोचना भइराखेको अवस्था छ।
होइन हजुर, हजुरहरूले गएर प्रत्यक्ष गएर हेर्दा पनि हुन्छ होइन, हाम्रो त्यस्तो कतै पनि छैन। त्यो राम्रो रोड बनेको छ। अब कुनै कुनै ठाउँमा त्यो नयाँ ट्र्याक थियो कि हजुरको, त्यो कुनै चल्तीको ट्र्याक थिएन। नयाँ ट्र्याकमा अलिकति के हो, अलिकति थोरै दबेको हुनाले हो त्यो। तर पनि हाम्रो के छ भने एक वर्षसम्म हाम्रो स्ट्यान्ड बाई त्यहाँ रोलर छ, मेसिन छ, स्टाफहरू छ, जहाँ हाम्रो त्यस्तो कुनै कमी कमजोरी त्यस्तो आउँछ भने हामी त्यो तत्कालै रिपेयर गरिहाल्छ, त्यसमा कुनै गुनासो हुन दिने छैन हजुर।
यो नेपाल सरकारको आयोजना हो। सहरी विकास मन्त्रालय, सहरी विकास तथा भवन निर्माण विभाग, सङ्घीय आयोजना कार्यालय धनगढी कैलालीले यसको पर्यवेक्षण गरिराखेको अवस्था हो। तर तपाईँहरूलाई निर्माण कार्य गर्दाखेरि प्रदेश सरकार, स्थानीय सरकारको समन्वय र सहयोगको पनि आवश्यकता पर्छ कि के छ?
पर्छ हजुर। हामीले त स्थानीय अब प्रदेशसँग त हाम्रो खासै सम्बन्ध भएन। अब यो हाम्रो वडासँग चाहिँ हाम्रो वडा अध्यक्षज्यू प्रत्यक्ष उहाँकै अब निगरानी, उहाँले नै निगरानी अनि वडा सदस्यहरूले निगरानी गरेर उहाँसँग कोअर्डिनेसन गरेर हामीले काम गरेका छौँ हजुर। त्यता
अनि यो सडकहरू त नागबेली परे जस्तो खुब घुमाएर लग्नु भएको छ, यो सिधा लग्न सक्ने स्थिति थिएन, कहीँनिर यो चौडाइ पनि कम भएको स्थिति छ। यसले 50 वर्षको चाहिँ आवश्यकतालाई धान्नुपर्ने हो। चक्रपथको अवधारणा नै भनेको ठुला सवारी साधन व्यस्त समयमा त्यहाँ गएर रोकिन्छन्। यो सडक त धेरै साँघुरो जस्तो लाग्छ, अनि बिचबिचमा सडकहरू के अरे रुखहरू पनि नहटाइएको अवस्था, अनि जहाँनिर विवाद छ त्यहाँनिर चाहिँ छोडिएको अवस्था छ।
होइन
यस्तो चाहिँ किन भयो जस्तो लाग्छ तपाईँलाई?
होइन हजुर, हाम्रो ट्र्याक त सबैतिर हामीले ओपनिङ गरिसकेका छौँ। अब त्यो मुद्दा हामीले अहिले पनि एउटा मुद्दा खेपिराखेको छ, हेर्नु त्यो चित्रबहादुर कार्कीको जग्गामा अहिले पनि हामीलाई लगभग 2 करोड 80 लाखको उहाँले हामीलाई मानहानि मुद्दा हालेर अहिले पनि हामी अब एक दुई दिनमा हामीले त्यो दिपाइलतिर त्यो अदालतमा पेस हुनुपर्ने भइरहेको छ। त्यहाँनिर मात्रै अलि उहाँसँग पछि अन्डरस्ट्यान्डिङ अलिकति रोड चौडाइ उनको जग्गामा अलिकति रोड चौडाइ भएको, त्यो पनि पछि वडा अध्यक्षज्यूले ल यति चाहिँ गरिदिनु भयो। हाम्रो त अब त्यो पिच गर्ने योजना थिएन किनभने मुद्दा परेको थियो। अनि उहाँले भने ल स्थानीयलाई म मनाउँछु र तपाईँले यति चाहिँ गरिदिनुहोस् भनेर हामीले त्यो गरे। अन्त हामीले कतै पनि छोडेको छैन हजुर। रोड चौडाइ कम पनि भएको छैन, 7 मिटर हाम्रो जता पनि चौडाइ पुग्छ। अलिकति त्यो डिलासुने सामुदायिक वनमा अलिकति त्यो चाहिँ थोरै कम होला, किनभने त्यहाँ त्यो जङ्गल भए भएर अब यो रुख काट्नलाई फेरि सरकार अनुमति चाहिने, त्यो अनुमति अफिसबाट प्राप्त नभए भएर त्यो भएको
भनेपछि सरकारी संयन्त्रका सरकारी कार्यालयहरूका बीचमा समन्वय नहुँदाखेरि र नगरपालिकाबाट पनि यो सहजीकरण नहुँदाखेरि तपाईँहरूलाई निर्माण कार्य गर्दाखेरि समस्या भयो।
होइन। नगरपालिकाबाट त सहजीकरण भएको हजुर। अब रुखको विषयमा चाहिँ अब यो वन मन्त्रालय भए भएर
जस्तो कि तपाईँलाई वडा नम्बर 1 को कब्रस्तानभन्दा अगाडि 3वटा घर मात्रै परेको छ, त्यहाँ चाहिँ निर्माण कार्य चाहिँ रोकिएको छ, छोड्नु भएको छ। शिवनगर चोकदेखि लगभग 50-60 मिटरको बाटो त्यहाँ पनि भएको छैन। यसरी छोड्दै जाने, विवाद भएको ठाउँमा समन्वय नगर्ने गरिदियो भने त यस्तै आधा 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 आधी जस्तै होला नि।
होइन हजुर, त्यो एरिया हाम्रो पर्दैन। हाम्रो मेन भनेको यही हजुर, भन्सारदेखि राजपुर मात्रै हो। त्यसमा हजुरहरूले गएर हेर्नुभयो हुन्छ
भनेपछि त्यहाँ काम एकदम बलियो भएको छ। यदि बिग्रियो भने 13 महिनासम्म त तपाईँहरूले त्यसको चाहिँ।
एकदम हजुर। मेरो 3.5 करोड रुपियाँ त अहिले अफिसले त्यो होल्ड गरेर राखेको छ। त्यो तपाईँले बिग्रियो भने तत्कालै यो बनाउनुपर्छ, यो यसको खर्च तपाईँले बियर गर्नुपर्छ भनेर मैले आफ्नो खर्चमा त्यो सबै बनाउने हजुरको। मैले त्यो म त्यहीँको स्थानीय मान्छे, त्यही वडामा बस्ने मान्छे, म कतै जाँदैन हेर्नुहोस्। त्यो मेरो मेन्टेनेन्स पिरियडभित्र म त्यो जहाँ जे समस्या आउँछ त्यो तत्काल चाहिँ त्यसलाई मर्मत गर्ने प्रयास गर्छु।
हवस् सुरेन्द्रजी, हामीलाई समय दिनुभयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस् हस्, thank you हजुर। हस्।
आदरणीय श्रोता, हामी तराईका सदरमुकामहरूमा केपी शर्मा ओली नेतृत्वको सरकारले सघन सहरी आयोजना कार्यान्वयन गरी सहरी विकासको लागि 3 वर्षसम्म प्रत्येक सहरको भौतिक विकास गर्न, विशेष गरेर सडक र लगायतका अन्य संरचनाहरू निर्माण गर्नको लागि वार्षिक रूपमा 50 करोड बजेट दिने नीति कार्यान्वयनमा ल्याएको थियो र यसको लागत लगभग यो गत आर्थिक वर्षमा 66मा यो सङ्घीय सहरी आयोजना कार्यान्वयन इकाइ धनगढीमा 51,45,35,725 रुपैयाँ 66 पैसा बजेट आएको थियो। सम्झौता रकम त्यसमा 29,93,53,007 रुपैयाँ 76 पैसामा ठेक्का सम्झौता भएको छ। सम्झौता मिति चक्रपथ निर्माण गर्ने 2074 3 महिना 9 गते भएको छ र कार्य सम्पन्न गर्नु मिति 24 महिना भनेको 76 3 महिना 76 सालको 3 महिना 9 गते सिद्ध्याउनु पर्नेछ र कार्य सम्पन्न भएको मिति 2076 2 महिना 28 गते जेठको 28 गते चक्रपथ यो सम्झौता ठेक्का भएको सिद्धिएको अवस्था हो। र यसमा निर्माण व्यवसायी लुम्बिनी राजेन्द्र केएसजेबी लगायत अन्य निर्माण व्यवसायहरूको पनि ठेक्का रहेको छ र जस अन्तर्गत यो धनगढीको डी गाउँ भनेको मनेहरा शिविरदेखि डी गाउँसम्मको 8.875 किलोमिटरको सडक निर्माण भएको छ। त्यसै गरी कालिका देवी मन्दिरदेखि जाखोर तालसम्मको 3.324 240 मिटरको सडक अर्को निर्माण भएको छ। त्यसै गरी यो वडा नम्बर 1 मा पर्छ, यसमा 3.336 किलोमिटर कुल 15 किलोमिटर 475 मिटर सडक कालोपत्रे भएको कुरा हामीलाई बताउनु भएको थियो। हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ माननीय नारदमुनि राणाजीसँग हाम्रो टेलिफोन सम्पर्क भएन। इन्जिनियर दिनेश श्रेष्ठ सर हामीसँग जोडिनु भएको छ। दिनेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
हजुर सर, मैले समग्रमा धनगढीमा निर्माण हुन गइराखेको चक्रपथको कुल लम्बाइ चाहिँ कति हो, हाम्रो सर्वसाधारणले बुझ्ने गरेर सरले भनिदिनु पर्यो।
जम्मा अहिले पहिलो फेसमा लगभग 42-40 किलोमिटर जति छ र दोस्रो फेसको कार्यक्रम अहिले जो सञ्चालनमा छ त्यो पनि लगभग 40-41 42 किलोमिटर जति।
जसमध्ये हाम्रो 15.475 किलोमिटर सम्पन्न भएको हो पहिलो फेजको।
हजुर, त्यो भएन 42 किलोमिटरै भइसकेको छ।
यो 42 किलोमिटर यसमा चाहिँ सङ्घीय सरकारको बजेट हो र सङ्घीय
हजुर, 5 प्याकेजमा 42 किलोमिटर काम चाहिँ सम्पन्न भइसक्यो।
हाम्रो चाहिँ एउटा प्याकेज मात्रै सम्पन्न भएको स्थिति हो कि
होइन, 5वटा प्याकेज भइसकेको छ। 42 किलोमिटर लगभग 40-41 किलोमिटर चाहिँ पहिलो फेसको चाहिँ काम सम्पन्न भइसक्यो।
यो चाहिँ उसमा हाम्रो सङ्घीय सरकारको बजेट मात्रै कार्यान्वयन हुन्छ कि प्रदेश र स्थानीय सरकारले पनि बजेट सहयोग गर्नुपर्ने हुन्छ?
होइन, यो सङ्घीय अन्तर्गत
अनि प्रदेश सरकार र स्थानीय सरकारले के कुरामा सहजीकरण गरिदिनुपर्छ यो चक्रपथ निर्माणको कार्यमा?
हामीलाई स्थानीयसँग हामीले बाटोहरूको उहाँहरूसँग उ गरेर उनीहरू हामीले कुन ठाउँमा उनीहरूले हाम्रो कार्यक्रम आइसकेपछि उहाँहरूले स्थानीय नगरपालिकामा सम्पर्क गरेर नगरपालिकाले बाटोहरू चाहिँ छानिदिने काम उहाँहरूसँगले
क्षेत्राधिकार, सडक क्षेत्राधिकार तपाईँहरूलाई खाली गरिदिने निर्माण गर्नको लागि।
त्यो पनि होइन, बाटो नै उहाँहरूले छान्ने हो। पहिले उहाँहरूसँग बैठक बसेर कुन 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 बाटो लिने के लिने सर्वे गर्दाखेरि नै कार्यक्रम अनुसारले त्यो अनुसारको
अनि यो सडकको चौडाइ पनि कम भयो, जति हुनुपर्ने थियो 50 वर्षको चाहिँ यसले आवश्यकतालाई धान्नुपर्ने हुनुपर्थ्यो, त्यस्तो चाहिँ भएको देखिँदैन नि सर।
बाटो त्यो सडकको चौडाइ पनि नगरपालिकाले नै हामीलाई मापदण्ड दियो हो, यति गर्ने, यति यो ठाउँमा यति बाटो यति चौडाइ गर्ने भने उहाँहरूले दिएको त्यही मार्फतै अनुसार काम।
मापदण्ड नगरपालिकाले दिएको हो।
हजुर, नगरपालिकासँग बैठक बसेर यो ठाउँमा यतिको पिच गर्ने होइन, 5 मिटर गर्ने 7 मिटर गर्ने उहाँहरूसँग बैठक बसेर नै दिएछ।
अनि बीचको सडकको रुखहरू नहट्नु भन्नेको यो सडक वन विभागले गर्दाखेरि त्यस्तो भएको?
हजुर, अब त्यो बिचमा पऱ्यो काम गर्न उहाँहरूलाई आई भएछैन पठाएको, अहिलेसम्म मन्त्रालयबाट केही पनि भएन, त्यसले गर्दा अब काम गर्ने कुरा भएन।
सर, यो वडा नम्बर 1 को कब्रस्तानको अगाडि पनि त्यो सडक चाहिँ बन्न सकिराखेको छैन। धनगढीको वडा नम्बर 1 कै शिवनगर चोकदेखि
शिवनगर र त्यहाँ छ शिवनगर चोकमा र 50 मिटर जति 30-40 मिटर शिवनगर चोकमा र वार्ड नम्बर 1 को त्यो कब्रिस्तान जाने बाटोको छ मुखमा चाहिँ दुईवटा घरले अगाडिले घरवालाले जग्गा नदिएर बाटो क्लियर नभएकोले त्यहाँ चाहिँ काम हुन सकेन।
अब त्यो बाटो नदिनको लागि समन्वय गर्ने कुरा, वार्ता गर्ने कुरा नगरपालिकाले गरिदिएको भए चाहिँ तपाईँहरूलाई गर्न सजिलो हुन्थ्यो, त्यो नगरिदिँदाखेरि समस्या भएको हो।
त्यो गरिदियो त अब गरिहालिन्छ, त्यो गर्न दिएन, उनीहरू झगडा गर्न आउने, बाटो दिनु हुन्छ, खुकुरी लिएर काट्छु हुन्छ। अब हामी
भनेपछि नगरपालिका, धनगढी उपमहानगरपालिका त्यहाँनिर असफल भएको चाहिँ देखिन्छ, उसले आफ्नो दायित्व निर्वाह गर्न नसकेको भन्ने कुरा भन्न मिल्छ कि मिल्दैन?
उहाँले पनि कोसिस गरेको हो, नगरेको त होइन, अब गर्दा गर्दा भन्दै भन्दै बाटो।
अनि यो जस्तो गुणस्तरका कुरा पनि एक महिना नबित्दै भत्कियो, सबै सडकहरू त्यस्तै त भएको छैन, यो ट्र्याक्टर चलाउने बित्तिकै भत्किने किसिमको त भएको छैन नि।
हजुर, सबै त होइन हजुर, त्यहाँ एक ठाउँमा त्यो त बिचमा अब एक दुई ठाउँमा अब कहिले काहीँ काम गर्दाखेरि भएको, त्यो पनि हिम पाइपहरू राख्ने ठाउँमा बिचमा दुई ठाउँमा अस्ति हिम पाइप फेरेको, त्यसले गर्दाखेरि पछि काम भइसकेपछि र उता बाटोमा सुरुमा बाटोकोले समस्या पऱ्यो, मुद्दा परेको र पछि बेस चाहिँ तत्कालै गरेर लास्टमा मुद्दा परेको थियो होइन। अनि अदालतबाट फैसला भएर त्यो पनि अहिले पनि मुद्दै चलिरहेको थियो। त्यो कारणले गर्दाखेरि काम गर्दाखेरि एक दुई ठाउँ साधन भयो, त्यो पनि हामीले 13 महिनाको मेन्टेनेन्स पिरियडभित्र गरिहाल्छ र हामीले त्यो भएको ठाउँमा हिजो अस्ति नै मर्मत पनि गराइसकेको छु। पिच गर्ने चाहिँ यो पानीले गर्दा
त्यसपछि सर यो सडकहरू सम्पन्न भइसकेपछि यो सडकहरूलाई उपमहानगरपालिकालाई हस्तान्तरण गरिन्छ अथवा सङ्घीय सरकारले आफैसँग राख्छ?
अस्तिसम्म हाम्रो प्रमुखसँग कुरा गरेर सकभर हस्तान्तरण नगर्ने सडकलाई भन्ने हाम्रो छलफल हुँदाखेरि नगर्ने भन्ने, रोडहरू चाहिँ नगरौँ कि हामीहरू आफ्नै मातहतमा राखौँ कि भन्ने सल्लाह भइरहेछ। त्यो माथि अब केन्द्रसँग सल्लाह गरेर अब के हुन्छ।
भनेपछि ठोस त्यसको निर्णय भएको छैन, तर डिजी साहबसँग कुरा गर्दाखेरि सङ्घीय आयोजनाबाट कार्यान्वयन भएका निर्माण भएका सडकहरू आफैसँग राख्ने र त्यसको मर्मत सम्भारका जिम्मा पनि सबै।
हाम्रो आयोजना प्रमुखले डिजीसँग त मैले कुरा भएको छैन, आयोजना प्रमुखसँग सल्लाह हुँदाखेरि सकभर नबुझाउँ रोडहरू, हामीले बनाएको रोडहरू हामीले राखौँ, पछि मर्मत गर्नलाई पनि पैसाहरू मागौँला, हामीले अब केन्द्र सरकारबाटै गर्ने
हजुर, बजेटको अभाव त्यस्तो चाहिँ सिर्जना भएको त्यस्तो त छैन नि सङ्घीय सरकारको यो चक्रपथमा?
छैन। बजेटको छैन, बजेट हामीसँग काम अनुसारको अहिलेसम्म बजेटलाई केही अभाव भएन।
सर, मेरो जानकारीमा धनगढीको वडा नम्बर 12 डी गाउँको, त्यसपछि कालिका मन्दिरदेखि जाखोरताल, त्यसपछि वडा नम्बर 1 को कुरा चाहिँ गर्नुभएको थियो 15.475 किलोमिटर। बाँकी चाहिँ कता कताको सडक पर्छ सर?
बाँकी हाम्रो यो कर्बिस अनि यो उता उर्मा डमोलिया रोड छ, त्यहाँ पनि लगभग 12-13 किलोमिटर छ होइन।
निर्माण सम्पन्न भइसकेको छ।
अनि हजुर, त्यो पनि केएसके राजेन्द्र जेबीको छ होइन।
हजुर,
अनि त्यसपछि यो रोयलहरूको छ, फुलबारीमा स्टेडियम रोड छ भयो, अनि यो कोल्ड स्टोर जाने बाटो छ, फुलबारीमा 3वटा प्याकेज छ।
शिवनगरदेखि बेलादेवीपुर जाने बाटो पनि त्यसै अन्तर्गतको।
अनि बेला होइन, बेलामा भयो, अनि यो जाई मटियारी रोड भयो, अनि बिजुलिया जाली बिजुलिया रोड छ 2 किलोमिटर चान्चुन, अनि यता तुलसी चोकदेखि यता कैलाली गाउँ जाने बाटो बिजुलिया त्यो रोड भयो, अनि उता बेडा बाबा भयो। त्यो ल हाम्रो 15-16वटा रोड छ क्या 5 प्याकेजमा।
यो कुल मिलाएर 40-42 किलोमिटरको छ र त्यसमा नाली पनि निर्माण भएको छ र बीचमा रुखहरू रहेका छन्, त्यो वन मन्त्रालयको कारणले गर्दाखेरि काट्न सक्नु भएन र स्ल्याब राख्ने कुराहरू जुन नालीमा छ बाँकी, त्यो चाहिँ कहिले सम्पन्न हुन्छ सर?
हजुर 40 नाली पनि भएको ठाउँ ठाउँमा अलिकति। अब यसपालि मर्मतमा पैसा आएछ हजुर, होइन, यसपालि मर्मतमा पैसा आएछ 5 करोड जति आएछ, ल 5-10 करोड। त्यसमा अहिले स्ल्याब नभएको ठाउँमा स्ल्याब हालिदिने, जहाँ जहाँ माटो मतलब रोड चाहिँ हाम्रो 3.5 किलोमिटर छ, तर हाम्रो बाटो चाहिँ नाली चाहिँ हामीले 12 किलो 11 10 10 उनीहरूले वडा अध्यक्षजीहरूले के भन्नुभयो, रोड जति भए पनि नाली चाहिँ हाम्रो बाटोको रोडको सिमानामा बनाइदिनुहोस् भनेर उहाँहरूले हामी त्यो ठाउँ रोडको सिमानामा हामीले नाली बनाइदिएको छ। त्यो ठाउँमा माटो फिलिङ गर्ने कामहरू बाँकी छ, त्यो चाहिँ यसपालि मर्मत अहिले हाम्रो सर्वे गर्दैछौँ, कहाँ कहाँ पोहोर साल गरेको काममा कहाँ कहाँ के के काम बाँकी छ, त्यो बाँकी चाहिँ कामहरू चाहिँ अब यसपालिमा गर्ने हो मर्मत कार्य।
हवस् सर, जानकारीको लागि धन्यवाद छ यहाँलाई। अलमा हामी आज धनगढीमा निर्माण भएको सङ्घीय आयोजना कार्यान्वयन इकाइ नेपाल सरकारको सङ्घीय सरकारको सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढी कैलालीले कार्यान्वयन गरेको धनगढीको चक्रपथको कुरा गर्दैछौँ र त्यो चक्रपथको 40-42 किलोमिटर निर्माण कार्य सम्पन्न भएको कुरा हामीलाई इन्जिनियर दिनेश श्रेष्ठले हामीलाई बताउनु भएको छ। अब म सङ्घीय आयोजना इकाइ कार्यालय धनगढी कैलालीका निमित्त प्रमुख इन्जिनियर मोहनराज अवस्थी सरसँग कुराकानी गर्न गइराखेको छु। मोहनराज अवस्थी सर, यहाँले कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर सर, यो चाहिँ सङ्घीय सरकारको बजेटबाट बन्न लागेको अथवा बनिसकेको भनेर यहाँहरूले भन्नुभएको छ। यो चक्रपथको लम्बाइ लगभग लगभग 42 किलोमिटर रहेको छ, 40-42 किलोमिटर। यसमा जुन बजेट थियो त्यो चाहिँ एउटा प्याकेज, पाँचवटा प्याकेज सिद्धियो, त्यसपछि अब भित्री सडकहरू पनि बन्न बाँकी रहेको अवस्था हो सर?
पाँचवटा प्याकेज हाम्रो सम्पन्न नै भएको हो होइन।
हजुर।
एउटा प्याकेज पछिको सेकेन्ड प्याकेज चाहिँ अहिले अब निर्माणाधीन अवस्थामा छ। अहिले अब पाँचवटा मध्ये सबै सम्पन्न नै हो। हजुर
र यसको चाहिँ जस्तो यो सडक क्षेत्राधिकारका कुराहरू नगरपालिकाले जति खाली गरिदियो त्यतिमा तपाईँहरूले सडक बनाउने कुरा हो कि यसमा सङ्घीय सरकारको पनि समन्वयको आवश्यकता हुन्छ?
नै अब यस्तो छ, अब सडक खाली गराउने, अब क्षेत्र बढाउने, अब मापदण्ड, सडकको मापदण्ड तोक्ने, यो सबै नगरपालिकाको नै अब नेपाल सरकारले अब कानुनी अब अधिकार दिएको छ। हाम्रो अधिकार क्षेत्र अब खाली गर्ने, कसैको जग्गा अधिग्रहण गर्ने, यी विभिन्न कुराहरू हाम्रो उसमा पर्दैन।
नगरपालिकाले जति क्षेत्र खाली गरिदियो त्यसमा सडक नाली लगायत सबै कुरा निर्माण गर्ने दायित्व तपाईँहरूको र जहाँनिर त्यो ल्याप्सेसहरू बाङ्गोटिङको सडक भएको जहाँनिर 50-60 किलोमिटर हुन नसकेको, जस्तो कि यो शिवनगर चोकदेखि भित्रपट्टिको 30-35 किलोमिटर जति, किलोमिटर होइन मिटर जति, त्यसपछि कब्रस्तानमा पनि निर्माण रोकिएको छ। अब त्यो चाहिँ सम्पन्न हुँदैन, नगरपालिकाले त्यहाँ चाहिँ क्षेत्राधिकार खाली नगर्दासम्म तपाईँहरूले कहिले पनि त्यहाँ सडक बनाउन सक्ने स्थिति होइन त्यसो भए?
होला, अब नगरपालिकाले पहल गरिरहेको अवस्थामा अब नगरपालिकाले खाली गर्यो भने फेरि अब पुनः अब नयाँ बजेटको माग गरेर त्यो सम्पन्न हुन्छ होला।
अनि यो अब सडक सम्पन्न भइसकेपछि नगरपालिकालाई हस्तान्तरण गर्ने नीति छ अथवा सङ्घीय सरकारले आफैसँग यो सडकहरू राख्छ?
त्यो अहिले खासै अब विभागीय कुनै त्यस्तो निर्देशन आएको छैन। भवनहरू त हामीले सम्पन्न हुने लगत्तै अब कतिपय हामीले हस्तान्तरण नगरपालिकालाई गरेका छौँ। सडकको उसमा अहिलेसम्म त्यसो हस्तान्तरण गरेको अवस्था छैन। अब विभागीय निर्देशन पनि त्यस्तो प्राप्त भएको छैन।
हजुर, हाम्रो यो सडकहरू सिङ्गल लेन, इन्टरमिडिएट र भनेर त्यसपछि डबल भनेर पनि भनिएको छ। सिङ्गल लेन भनेको कति मिटर चौडा सडक हो सर?
3.75 होला।
3 metre 75 centimetre.
हजुर हजुर।
इन्टरमिडिएट
त्यो अब 5, 5.5सम्म,
अनि डबल जुन चाहिँ भनिएको छ त्यो कति मिटरको?
त्यही त 5सम्मै डबल भयो होला नि, 5।
यदि यो स्थानीय सरकारले यो चाहिँ योभन्दा अझै सडक क्षेत्राधिकार खाली गर्न सकिएको भएपछि अझै चौडा बनाउन सक्ने स्थिति पनि रहन्थ्यो?
अब हाम्रो सुरुमा अब मापदण्ड अनुसार नै अब डिजाइन ड्रइङ भएको हो होइन। पहिला अब नगरपालिकाको ले अब प्राप्त गरेका सडकहरूमा हाम्रो अब कन्सल्ट्यान्टबाट ड्रइङ डिजाइन हुँदाखेरि अब त्यो नगरपालिकाको मापदण्ड या त्यो सडक कति छ, कति चौडाइ हो, क्षेत्राधिकार कति हो भन्ने हिसाबले डिजाइन ड्रइङ भएको अवस्था हो। कतिपय उसमा अब पब्लिकहरूको त्यहाँको बासिन्दाहरूको माग अनुसार उहाँहरूले जग्गा हामी छोड्छौँ, अब अलिकति चौडा बनाउनु पर्यो भनेर अब मागका साथै नगरपालिकाबाट सिफारिस समेत भएको अवस्थामा हामीले केही अब त्यसमा अझै हामीले चौडा गर्ने र सुधार गर्ने किसिमको भनौँ न, अलिकति बढी गर्ने किसिमको सिङ्गल लाइन भयो भने त्यसलाई इमिडिएटको हिसाबले अब डबलको हिसाबले पनि
जस्तो कि सडक त बन्यो तर त्यो चौडाइ कम भयो, यो बाङ्गोटिङ्गो अलिकति चाहिँ अब गाडी गुडाउन पनि समस्या हुने किसिमले चाहिँ सडकहरू निर्माण भए भनेर त्यहीँको स्थानीयहरूले गुनासो गरिराख्नु भएको छ। त्यो गुनासोलाई सम्बोधन गर्नको लागि यदि नगरपालिकाले चाहिँ सकारात्मक पहल, त्यो चाहिँ सार्थक पहल गरिदिएको भएपछि त्यो अवस्था त आउँदैन थियो भन्ने कुरा भन्न सकिन्छ कि सकिँदैन?
नगरपालिकाको पहल नै छ होइन। उहाँको समन्वय अनुसार अब उहाँले अब धेरै नै अब त्यसमा अब उहाँले सहयोग नै गर्नुभएको छ नगरपालिकाको उसबाट पनि। तर के हो भने सडकको अब त्यो चाप कति छ, त्यहाँको सवारी साधन कति चल्ने हुन् होइन, त्यसलाई पनि सडकको मापदण्ड के हो, अब त्यसमा भेहिकलहरू कति चल्छन् त्यो हिसाबले पनि हेर्नुपर्ने हुन्छ। पब्लिकले अब
सर, यो चक्रपथको अवधारणा भनेको त हेभी यो सवारी साधनहरू व्यस्त सडक चाहिँ दिउँसोको समयमा आएर त्यहाँ रोकिने र खाली समय हुँदाखेरि चल्ने भनेर त्यो चाहिँ एउटा स्टक वे पनि र वैकल्पिक मार्ग पनि हो। त्यसलाई साँघुरो जसरी अहिले बनिएको छ त्यसरी साँघुरो बनाउँदाखेरि त भोलिको दिनहरूमा 10-15 वर्षपछि त त्यसले समस्या क्रिएट गर्छ होला।
सबै ठाउँमा साँघुरो छैन, एक ठाउँमा अब पब्लिकहरूको विवादले गर्दाखेरि मूल अब भनौँ न अब परिवेश भन्ने के भन्ने अब त्यो भन्सारको एरियामा अब पब्लिकहरूको विवादले त्यहाँनिर सकिएको छैन। अरू त हाम्रो
लगभग धेरैजसो यो मुहानमा अथवा प्रवेशमै साँघुरो छ, त्यसपछि चाहिँ चौडा सडकहरू र त्यहाँनिर चाहिँ कसले समन्वय गर्न सकेन, कसको चाहिँ कमजोरी, स्थानीयहरूको कमजोरी हो कि स्थानीय सरकारको कि तपाईँहरूले नै चाहिँ केही गर्न नसकेको हो भन्ने हो?
त्यसमा पहल त भएकै हो, अब नगरपालिका पनि पहल भएको हो, हाम्रो यहाँबाट पनि अब कार्यालयबाट पनि पहल भएकै हो। पहल हुँदाहुँदै पनि त्यो अब
रिजल्ट ओरिएन्टेड पहल चाहिँ हुन सकेन,
पहल अब हुँदाखेरि पनि अब
परिणाममुखी पहल चाहिँ गर्न नसक्दाखेरि समस्या देखिएको छ केही ठाउँमा।
त्यो अब देखियो भनौँ न, अहिले त्यो अब नहुँदाखेरि त त्यही भन्नु पर्यो होइन। तर पहल चाहिँ कार्यालयबाट म्याक्सिममै भएको हो होइन।
हजुर
पहल हुँदा पनि अब त्यो अब हुन सकेन। अब बिस्तार अब त्यो नगरपालिकाले अब पहल गर्ला, कुनै दिन त गर्नै पर्ने हुन्छ होइन।
हजुर।
त्यसलाई अब चौडा नगरिकन त सम्भव पनि छैन होइन।
यसपछि सघन सहरीबाट भित्री सडकहरू पनि हाम्रो बन्दैछन् भनेर जस्तो कि 17वटा सडकहरू बन्ने क्रममा रहेको छ होइन सर? अब यो नयाँ आर्थिक वर्षमा
नयाँ प्याकेजमा हजुर
लगभग 40 किलोमिटरको सडकहरू अझ चाहिँ सङ्घीय सरकारको बजेटबाट बन्दैछ।
हो, एउटा सेकेन्ड प्याकेजको।
हवस् सर, जानकारीको लागि धन्यवाद छ यहाँलाई।
हजुर हजुर सर, धन्यवाद।
आदरणीय श्रोता, हामी नागरिक सवालमा छौँ। टाइम चेकको समय भएको छ। टाइम चेकपछि म सङ्घीय प्रतिनिधि सभाका माननीय सांसद नारदमुनि राणाजीसँग कुरा गर्नेछु। माननीय नारदमुनि राणाजीसँग कुरा गर्नुको पछाडि सङ्घीय सरकारको बजेटबाट धनगढीमा चक्रपथ लगायतका भित्री सडकहरू पनि बनिराखेको अवस्थामा यसको चाहिँ अब बाँकी प्रक्रिया के रहेको छ, उहाँहरूलाई कतिको जानकारी छ भनेर मैले कुराकानी गर्नुपर्ने हुन्छ। धनगढीमा सङ्घीय सरकारको, केन्द्रीय सरकारको मातहतमा निर्माण भइराखेको, सम्पन्न भएको र केही ठाउँमा 40-42 किलोमिटर बाँकी अझ भित्री सडकहरू निर्माणको चरणमा रहेको छ, त्यसको बारेमा कुराकानी गर्न गइराखेका छौँ। र हामीले आज निर्माण व्यवसायी सुरेन्द्र पाल, त्यसपछि इन्जिनियर दिनेश श्रेष्ठ र इन्जिनियर मोहन राज अवस्थीजीसँग कुराकानी गरिसकेपछि मैले माननीय नारदमुनि राणाजीको समय मागेको थिएँ। उहाँले हाम्रो टेलिफोन काटिदिनु भयो, पटक पटक लागेको थियो। उहाँसँग समय माग्दा पनि उहाँले समय दिन सक्नु भएन, फोन काटिराख्नु भएको छ र सङ्घीय सरकारको बजेट भएको नाताले उहाँसँग मैले यस विषयमा केही प्रश्न गर्न खोजेको थिएँ, फोन उठाउनु भएन। अब म श्रोताहरूका टेलिफोन लिन गइराखेको छु। यहाँहरूले 091 410 216मा फोन गरेर आफ्नो धारणा राख्न सक्नुहुनेछ। चक्रपथको निर्माणको सम्बन्धमा अथवा अन्य विषयमा पनि यहाँहरूले कुरा राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216 मा यहाँहरूले फोन गरेर हामीलाई आफ्नो अवधारणा राख्न सक्नुहुनेछ। र यो दोस्रो फेजमा सम्पन्न हुने सडकको बारेमा मैले कुराकानी गर्न गइराखेको छु। हामीलाई चाहिँ सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढी कैलालीबाट प्राप्त भएको अब चाहिँ बन्ने सडकको चाहिँ यहाँ डेटा छ मसँग। फुलबारी वडा नम्बर 19 मा 1 किलोमिटरको सिङ्गल लेनको सडक बन्दैछ। वडा नम्बर 13 प्रस्तावित वडा कार्यालयदेखि एयरपोर्ट सडक कालोपत्रे वडा नम्बर 13 मा सङ्घीय सरकारकै बजेटमा इन्टरमिडिएट भनेको मध्यम खालको सडक 2.34 किलोमिटर बन्दैछ। DDR highway new road Sipubri Dham सडक कालोपत्रे वडा नम्बर 4 मा पर्छ 1.33 किलोमिटर। बेली गाउँदेखि डाँडा गाउँ हुँदै वडा नम्बर 18 जोड्ने सडक कालोपत्रे वडा नम्बर यो यसको चाहिँ लम्बाइ 6.012 किलोमिटर, लगभग 6 किलोमिटरभन्दा अझ थोरै बढी। बेलादेवीपुर गाविससम्मको सडक कालोपत्रे निरन्तरता दिइएको छ 3.97 97 किलोमिटर पहिलेको मटियारी बेला सडक हो, यो पनि मध्यम चौडाइको सडकमा रहेको छ, यो कार्यान्वयन हुने अवस्थामा छ। मोहनपुर माछा पोखरी चोकदेखि श्रीलङ्का बस्ती टोलको 3.24 किलोमिटरको सिङ्गल लेनको सडक बन्दैछ। बादा होमस्टे गाउँ घसिटा स्कुल स्वास्थ्य केन्द्र हुँदै बेहडा बाबा को चाहिँ 4.26 किलोमिटर पहिलेको बादाको इन्टरमिडिएट सडक बन्दैछ। फुलबारी वडा नम्बर 18 को सेन्टर प्लस सडक कालोपत्रे हुँदैछ, 80 मिटरको रहेको छ, डबल लेनको र इन्टरमिडिएट छ। वडा नम्बर 6 को जाली पिपल चोकदेखि क्याम्पस पुलसम्म कालोपत्रे रिङ रोडमै पर्दछ, यो 1.83 किलोमिटर डबलमा पर्छ, यो रिङ रोड अन्तर्गतको सडक हो। वडा नम्बर 14 स्याउली बजारदेखि खुटिया कालोपत्रे 1.29 किलोमिटर सिङ्गल लेनको बन्नेवाला छ। नेपाल रेड क्रस चोकदेखि तारानगर धनगढी वडा नम्बर 6 ढोङ्गे बजारसम्मको सडक कालोपत्रे 3.35 किलोमिटर मध्यम खालको सडक बन्ने कुरा छ। कान्तिपुर टोल धनगढी गाउँ जाने सडक कालोपत्रे 1.57 किलोमिटर डबल अर्बन सडकको उसमा परेको छ। सनराइज स्कुलदेखि ओम शान्ति टोलसम्म सडक कालोपत्रे 1.57 इन्टरमिडिएट मध्यम खालको सडक निर्माण हुने भएको छ। मोती चोकदेखि पटेला जाने बाटो सडक कालोपत्रे 1.17 किलोमिटर डबल लेनको सडक बन्नेछ। त्रिभुवन माविदेखि डिलासैनी मन्दिर जाने सडक कालोपत्रे वडा नम्बर 3 को कुरा हो, 1.45 किलोमिटरको मध्यम खालको सडक बन्नेछ। लक्ष्मी नगरसम्म सडक कालोपत्रे 13 नम्बरको कुरा हो, यसमा 2.26 किलोमिटरको सिङ्गल लेनको सडक बन्नेछ। मटियारी नजरिया भागेश्वर सामुदायिक वन हुँदै बेलाताल बोरिङसम्म सडक कालोपत्रे 3.84 को सिङ्गल लेनको सडक सङ्घीय सरकार मातहतको नेपाल सरकार सहरी विकास मन्त्रालय सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढी कैलाली अर्थात् सघन सहरी यो आयोजनाबाट निर्माण सम्पन्न हुने लिस्टमा 17वटा बाँकी सडकहरू रहेका छन् धनगढीमा, जुन नेपाल सरकारको केन्द्रीय सरकारको बजेटबाट कार्यान्वयन हुने सडकको बारेमा मैले कुराकानी गरेँ। हामीले इन्जिनियर रबिन बस्नेतजीसँग कुराकानी गर्न सकेनौँ, त्यसको सट्टा हामीले निमित्त कार्यालय प्रमुख इन्जिनियर मोहनराज अवस्थीजीसँग कुराकानी गरिसकेको अवस्था हो। सङ्घीय सांसद माननीय नारद मुनि राणाजीसँग फोनमा मैले हिजो समय मागेको थिएँ, उहाँले दिनु पनि भएको थियो, मैले बोल्छु भन्नुभएको थियो, तर पटक पटक हामीले सम्पर्क गर्न खोज्दाखेरि उहाँले टेलिफोन डिस्कनेक्ट मतलब काट्नु भएको छ। अब यो चाहिँ प्रश्न हामीले सोद्धाखेरि काठमाडौँ गइसकेपछि यहाँको नागरिकहरूले गर्ने प्रश्नहरूलाई अब सामना गर्न नसक्ने कारणहरू के हुन्? अब उहाँहरूलाई आएको बेला तपाईँहरूले भेट्नुहुन्छ भने सोधिदिनु होला। चाहिएको बेला सञ्चार मिडिया पत्रकार सबै कुरा नागरिक भोट हाल्ने बेला सबै चाहिने, तर प्रश्न गर्दाखेरि यो चाहिँ प्रश्नहरूबाट भाग्ने जुन यो एक किसिमको चाहिँ हाम्रो नराम्रो प्रवृत्ति जनप्रतिनिधिहरूमा छ, यो नराम्रो प्रवृत्तिप्रति घोर भर्त्सना गर्दै आजको बसाइबाट म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।